अब पनि केही समीक्षा र केही विषयहरू तपाईँहरूको अगाडि पस्किने राम्रै हुन्छ, पस्किनु होला। मलाई समयको पाबन्दी भएको कारणले म छिटो बोल्दा म के भन्छु भने, प्रतिकूलताको बावजुद पनि झापा यस्तो जिल्ला हो जुन जिल्लाले अहिले सर्वोच्च निकाय संसद, चाहे सङ्घको संसदको कुरा गरौँ, सङ्घीय संसद, चाहे प्रदेशको संसदको कुरा गरौँ, कोशी प्रदेशमा पनि झापाले नेतृत्व गर्ने अवसर पाएको छ। त्यसै गरी तपाईँहरूको योगदानको परिणामस्वरूप आज झापाले सङ्घीय संसदको पनि नेतृत्व गरेको छ। त्यति मात्रै होइन, राष्ट्रिय स्तरमा रहेका सङ्घमा तीनटा राष्ट्रिय दलका नेताहरू पनि, महत्त्वपूर्ण दलका नेताहरू पनि झापाले नै हुनुहुन्छ। चुनौतीको सामना गर्ने कुरा एउटा हो, तर यसरी झापामा राजनीतिक क्षेत्रमा खेलेको भूमिका एउटा महत्त्वपूर्ण छ। त्यस्तो क्षेत्रको यो पत्रकारितामा अब तपाईँहरूको भूमिका अहिलेको चुनौतीलाई सामना गर्ने ढङ्गको हुन सकोस्। आजको यो कार्यक्रममा यहाँको मेहनतले जे कामहरू गर्नुभएको छ प्रेरणाको स्रोतको रूपबाट रहेको छ, प्रशंसा योग्य छ। डिलीराम निर्भीकजी निर्वाचित भएको संस्थापक अध्यक्ष भएर आजसम्म आउँदाखेरि धेरै अध्यक्षहरू, कार्य समितिका साथीहरू र वर्तमान अध्यक्षसम्म आउँदाखेरि धेरै भौतिक र वैचारिक क्षेत्रमा कामहरू भएका छन्। हिजो जग मात्रै बसालिएको भवनले आज पूर्णता पाएर त्यहाँबाट कार्यक्रमहरू अगाडि बढिरहेको छ। सधैँ अभावमा पिल्सिरहनु पर्ने, अभावकै कारणले दक्षता, पेसागत दक्षताको विकास गर्न नसक्ने समाजले दया गरे पनि व्यवस्थित ढङ्गबाट यसको महत्त्वलाई बुझेर सम्मान र सहयोग नगरेको क्षेत्रमा काम गरिरहेका पत्रकारहरूलाई अगाडि लानको लागि विभिन्न ढङ्गका सहयोगहरू जुटाएर विभिन्न विधामा सम्मान गर्ने, यसको लागि योगदानहरू गऱ्यो भने समाजमा विभिन्न क्षेत्रबाट पुरस्कार दिन सकिँदो रहेछ र पत्रकारहरूले यस्ता।